साइला भएर म जाने भनेको 9 बजिसकेछ। र हामी चाहिँ खाजा खाना अब है पकाइदिनु भएको, बुट दिनुभएको
दुईवटा अलिअलि भरिँदैन।
देखिरह।
त्यो त ततेको होस् जसरी के भन्छ त।
So hey guys, good morning, नमस्ते, welcome and welcome back my new vlog. I hope हजुर एकदमै आराम हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। अनि साथीहरू, मेरो आजको भ्लग चाहिँ सुरु भइसकेको छ। अनि मर्निङ अहिले नुहाएर पनि म रेडी भइसकेँ। आज चाहिँ म अन्नपूर्ण चखेवा हुँदै अन्नपूर्णसम्मको यात्रामा जानुपर्ने छ एकछिन काम परेर, त्यसको लागि चाहिँ म घरबाट निस्किन लागेको। अब रेडी भइसक्यो, अब खाना खान्छु अनि त्यसपछि निस्किन्छु। एकदम धेरै जाडो छ, मौसम चाहिँ पुरै चिसो छ क्या, पानी पनि परेको छैन, पानी पर्ला जस्तो छ दिन चाहिँ, तर पानी चाहिँ पर्न सकेको छैन। एकदम धेरै जाडो छ, त्यहाँदेखि चाहिँ पुरै यस्तो अँधेरो भइरहेछ, घाम पनि लागेको छैन। त्यही आजको भ्लग चाहिँ त्यही हुनेवाला छ। यहाँदेखि अन्नपूर्णसम्मको यात्रा सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्। ल, जाडो जाडो हुँदा हुँदै घाम सुरु भयो। टक्क घाम लाग्दै त आनन्द हुन्थ्यो, घाम लाग्दैन, सबै कुहिरे कुहिरे छ। घाम त के लाग्थ्यो आज। मौसम is not clear, मौसम is डिसक्लियर। चो चो आइज आइज। यहाँ ऊ माउलाई पछ्याएर माथि पुगेको थियो चिन्टे र मिन्टे। अब चाहिँ म खाना खान्छु अनि लाग्छु। कति बजिसक्यो, साइला पनि आएन। साइला भएर म जाने भनेको 9 बजिसकेछ। अब साइला भाइलाई फोन गर्नुपर्ने हुन्छ। टक्कसँगले
A few moments later. 6 hours later.
अँधेरो देखिँदो रहेछ। हुक्काको दामलहरू हेर्नु नि, चिसोले त मार्ने रहेछ यार यहाँ त। पेट्रोल पाउँछ पाउँदैन, यता पेट्रोल पाए त हुन्थ्यो, भरे पुगेन भने त तनाव हुन्छ होला साइला। खाजा त कडा आएर। र हामी चाहिँ खाजा खाना अब तातो सुप खाएर तातो भएर जाने साइला। यहाँ भिडियो खिच्नु त घाम कस्तो छ तान्नु त गुलियो रहेछ क्या है। थुक्पा पनि बबल छ, चाखौँ कस्तो छ थुक्पा। जाडोमा तातो सुप।
थुक्पा कस्तो छ यसलाई?
थुक्पा मिठो छ।
दामी छ है।
हजुर।
अब चाहिँ हामी खाजा पनि खाइसक्यो, अब लाग्न आँटेको। हाम्रो गाडी चाहिँ यहाँ छ। तेल चाहिँ पाएन साथीहरू, तेल चाहिँ पुग्छ होला। साइला टोइलेट छिरेको हराएको हराएकै भए। यति धेरै जाडो छ, यस्तो धेरै जाडो, लास्टै जाडो छ साथीहरू, यति चिसो छ यहाँनिर। तोङबाट थुक्पा खाइदिएको नि पेट यस्तो फुलिरहेको छ। अब चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ। हाम्रो बसन्ती यहाँ छ, हामी चाहिँ यताबाट आएको, यता जानुपर्ने हुन्छ। ल अब हामी एकैचोटि घरमा पुगेर भेट्छौँ यता।
हजुर।
त्यत्तिकै बाटो भए एकैछिनमा पुगिन्थ्यो।
हजुर।
यहाँ त तोङबाले नि केही नगर्दा जतिखेर गर्दा होला। ए अघि त छोडेको त यहाँ भएको खानु पाइन्छ। मिठो छ?
मम्मी पकाइदिनु।
पकाइदिनु भएको बुट दिनुभएको?
मुजुन भएको।
अनि पकाइदिनु भएको भन्छौ त। यो के पाकेको? तिमीले पकाएको होला?
होइन।
होला।
कुरकुरे।
कुकुरले? कुकुरले के भनेको?
होइन।
कसले अरे? फाइनली साथीहरू म चाहिँ घर आएर पनि कपडाहरू फेरिसकेँ। एकदम चिसो थियो, टाउको दुखिरहेको छ चिसोले, अनि कस्तो निन्द्रा पनि लाग्दैछ। अनि म चाहिँ अब घर आएर कपडा फेरिसकेको छु। अनि तल आमा चाहिँ पुष्टकारी कुट्नु हुँदैछ, त्यहाँ भिडियो गरिदिनु पर्ने। अब हेर्नु जाउँ पुष्टकारी कसरी कुटिन्छ होइन, पुष्टकारीको जाँड कसरी पकाइन्छ त्यो कुरा चाहिँ तपाईँलाई देखाउँछु। हिजोतिर त पकाउँदै गरेको देखिहाल्नुभयो, तल कसरी कुट्ने कसरी पकाउने भनेर चाहिँ तल बनाउनु हुँदैछ, म त्यो कुरा देखाउँछु, हेर्नु होला। डाँडा खर्के कान्छीको भट्टीमा जाँड रक्सी पार्नुको लागि जाँड तयार हुँदैछ यहाँ चाहिँ।
यहाँ भट्टीमा
पोटुकै खुस्किसकेको छ आमाको यहाँ कुट्दा कुट्दा।
दुई भैँसीको हुन सानो हो, दुई रोको ट्याप्पै।
अब कतिवटा डरम यो त कतिवटा डरममा अट्छ?
दुई डढ अलिअलि भरिँदैन।
दुई डरममा? अनि टन्न छ त यो त, धेर छ त। अनि
सबै डढमा दुई डढमले अलिअलि भरिँदैन।
राम्रो।
दुई पछि पुष्टकारीको झोल खान आउनु है सबैजना,
पुष्टकारीको झोल खाएर अनि 7 दिन सुत्नु।
सुत्नु आउनु खानु। को खाने हो? खानु मन छ भने फुक्को फुक्को पनि छ, यस्तो मिठो मिठो छ यी, फस फस परेको यी, त्यो दामी छैन यी, फस फस परेको कम्ती राम्रो आउँछ र यी, पिठै पिठै चिनी हौ चिनी लु यी
ल तपाईँको चिनी अब
चिनी
हाम्रो आमा व्यापार बिजनेसमा निकै अगाडि बढिसक्नुभयो। अब
चिनी यहाँ
पोटुकै खुस्किन्जेल कुट्नुभएछ। अनि
पऱ्यो खुसीको नि
कतिखेर सुँगुरको मासु आउँछ र यहाँ पकाएर खानु भनेको
फोन गर त नि दाइले।
आउनु हुँदैन नि।
होइन, त्यो ठुलो धेरै भाग देखा थुरो देखिँदो रहेछ नि त।
पिउने पसल छ त्यहाँ।
मैले सबै रेडी गरिसकेँ।
ए एक भाले त त।
के
ऊ त धनियाँ त
त्यति धेरै छ त के गर्नु? पानी ल्यायो भने झन् तन्किन्थ्यो होला त।
पानी पाउनु पानी फेरि थोपो के गर्नु
के हुन्थ्यो त?
पानी।
मार्नु पर्छ।
ठिकै हुन्छ दाउरा।
मेरो भइसकेन भयो
हजुर त्यो मोबाइल त हामी खिच्दै खिच्दैन त्यो
के भयो? कसो गरेको थियो के थियो?
अझै हुनु मान्दैन।
मेरो मोबाइल कहाँ गरेको आज?
तपाईँको मोबाइल कहाँ परेछ?
ए
कता कुद्दै थियो होला, कता पसिगयो नि। कागती भनेर ल्याएको के को हुन्छ कागती त?
ट्याक्सी।
बिना कामको रहेछ। उल्टो यसले त ग्यास्ट्रिक पो गरायो मलाई त। भोक नलागेर आउने भन्छ।
साग नखाउनु ए साग सकायो होला नि त। के झोलाउनु हो त्यो अब चुरा
रहेछ
खै बट्टा पनि 200 ल्याएको छु यसले त,
बाट बिर्सेको बिर्सेको भएर।
200 ल्यायो यसले त। त्यहाँदेखि दियो भन्छु।
भान्जी नानाकोमा पाउँछु होला भनेर नदी आउँछु पालिकाबाट, नानाको पसलै बन्द भइरहेको हुन्छ। सबै काटेर सागले त मजाले लपक्क भयो। अहिले त्यति नै होला।
यसलाई चाहिँ
म दही खान्छु।
मासुसँग खान्छु भनेर कस्तो दहीसँग चिउरा खान्छु भनेको। कस्तो भएछ तरकारी? मिठो भएछ?
यति मिठो छ,
मिठो छैन?
मिठो छ अझै।
मिठो भएछ। छोइ लाउनु त तपाईँ पनि त चिल्लोमा अलिकति लाएर खानु त, कस्तो मिठो छ बटिनेमा।
हो, खान्छ म त।
दही
चिउरा चाहिँ खान्छु, भात पनि खान्न अब।
चिउराले भुँडी मात्रै फुलिन्छ। मासु र चिउरा खाने बेला कोही चाहिँ दही चिउरा खाने।
के गर्नु यो? भात दिँदैन अस्ति देखियो त। सानो सानो चाहिँ मजाले देखियो है, भात तिहुन सबै देखियो। त्यो त ततेको होस् जस्तो के भन्छ त। ए अहिले त आयो।
त्यो
बाउ चाहिँ बुढोकोमा कप कप खाँदैछ।
त्यो त चिउरा खाने भात त दह्रो आँटेँ त मैले त सक्छु यो।
खाओ, म त आएँ अब। साँच्चै थाल त ठुलै भएछ हौ। बिरालो चाहिँ कता मरेछ? सबको बुढो बाजेले भात छ त अब।
ए पख्नुहोस् त, पख्नुहोस् त साथीहरू, कता लाइक कमेन्ट सेयर अनि सब्सक्राइब नगरिकन जानुभएको भिडियो मात्रै हेरेर हुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि आजलाई भिडियो यति नै थियो। मैले चाहिँ यो अस्तिको भिडियो आज एडिट गरेर अनि मैले इन गरिदिए हो। तपाईँहरूले लाइक कमेन्ट गर्नु भएन, त्यसपछि म आएको, नत्र म त्यतिकै इन गरिदिन्थेँ। त्यही हो साथीहरू, लाइक कमेन्ट अनि सेयर गर्नु होला। अनि च्यानल नयाँ छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। भिडियो कस्तो लाग्छ मिठो कमेन्ट छोडिदिनु होला भन्दै बाई बाई सबैजनालाई, have a nice day. म पनि अब रेडी भएर अफिस जानुपर्ने हुन्छ है त। बाई बाई साथीहरू।